हेलो विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई यस युट्युब च्यानल डिफरेन्ट लर्निङ क्लासेसमा स्वागत छ। आजको यस भिडियोमा कक्षा 8 को एकाइ 6 हाम्रो आर्थिक क्रियाकलाप लिएर आएको छु। यसमा 5वटा पाठहरू छ, तपाईको स्क्रिनमा देखिएकै होला। ल सुरु गरौँ। पाठ 1 मौद्रिक कारोबार, यसका अभ्यास। प्रश्न नम्बर 1, वस्तु विनिमय भन्नाले के बुझिन्छ? उदाहरण सहित लेख्नुहोस्। वस्तु विनिमय भन्नाले एउटा वस्तुको सट्टामा अर्को वस्तु सिधै बदल्ने प्रक्रिया बुझिन्छ। यो प्रक्रियामा रुपियाँ पैसाको प्रयोग हुँदैन। उदाहरणको लागि यदि कसैसँग धान छ र उसलाई कपडा चाहियो भने उसले आफ्नो धानको सट्टामा कपडा बेच्ने व्यक्तिसँग कपडा लिन सक्छ। प्रश्न 2, वस्तु विनिमय प्रणालीका के कस्ता कठिनाइहरू थिए उल्लेख गर्नुहोस्। यसका धेरै विभिन्न कठिनाइहरू थिए। आवश्यकताको दोहोरो मोल हैन, वस्तुहरूको मूल्य निर्धारण गर्न गाह्रो, वस्तुहरूको भण्डारण र सुरक्षाको चाहिँ कठिनाई, वस्तु विभाजन गर्न नसक्ने, लगानी गर्न असम्भव। प्रश्न 3, मौद्रिक कारोबार भनेको के हो? मौद्रिक कारोबार भन्नाले रुपियाँ पैसाको प्रयोग गरेर वस्तु तथा सेवा किनबेच, लेनदेन तथा भुक्तानी गर्ने प्रक्रियालाई बुझिन्छ। यसरी मुद्रालाई मध्यस्थको रूपमा प्रयोग गरिन्छ, जस्तै रुपियाँले भाडा तिर्नु, सामान किन्नु, पैसा जम्मा गर्नु आदि। प्रश्न 4, आर्थिक क्रियाकलापमा मौद्रिक कारोबार महत्त्वपूर्ण हुन्छ, पुष्टि गर्नुहोस्। यसको उत्तर मैले यहाँ लेखिदिएछु, तपाईँहरू सार्नुहोला। पाठ 2 नेपालका वित्तीय संस्थाहरू, क्रियाकलाप 1 मैले यहाँ गरिदिएछु, तपाईँहरू लेख्नुहोला। क्रियाकलाप 2 यहाँनिर छ, यसलाई पनि सार्नुहोला। क्रियाकलाप 3 पनि यहाँ छ, यसलाई पनि लेख्नुहोला। अभ्यास। वित्तीय संस्था भन्नाले के बुझिन्छ? वित्तीय संस्था भन्नाले त्यस्तो संस्था हो जसले मुद्रा सम्बन्धी कारोबारहरू जस्तै बचत गर्ने, ऋण दिने, लगानी गर्ने, रेमिटेन्स आदि चाहिँ जस्ता सेवाहरू प्रदान गर्छ, जस्तै बैंक, वित्त कम्पनी, सहकारी संस्था, बिमा कम्पनी आदि। प्रश्न नम्बर 2, वित्तीय संस्थाबाट हामीले लिन सक्ने सेवाहरू उल्लेख गर्नुहोस्। वित्तीय संस्थाबाट हामीले लिन सक्ने सेवाहरू निम्नलिखित छ, यहाँ मैले लेखिदिएछु। 3 नम्बर प्रश्न, साहु महाजनबाट भन्दा वित्तीय संस्थाबाट ऋण लिनु उपयुक्त हुन्छ किन? यसको उत्तरमा चाहिँ के भने यो ब्याज दर कम हुन्छ, कानुनी र सुरक्षित हुन्छ, पारदर्शी हुन्छ, ऋण सुविधा हुन्छ। पाठ 3 नेपालमा पर्यटन। यसको पहिलो प्रश्न, पर्यटन उद्योग भने के हो? पर्यटन उद्योग भनेको पर्यटकहरूलाई आकर्षित गर्ने, तिनलाई सेवा सुविधा प्रदान गर्ने र त्यसबाट आर्थिक लाभ कमाउने सम्पूर्ण क्रियाकलापहरूको समूह हो। यसमा होटल, यात्रा, गाइड, स्मृति चिन्ह जस्ता व्यवसायहरू पनि पर्छन्। प्रश्न नम्बर 2, नेपालमा पर्यटन उद्योगको वर्तमान अवस्था उल्लेख गर्नुहोस्। मैले यहाँ लेखिदिएछु, तपाईँहरू सार्नुहोला। प्रश्न नम्बर 3, नेपालमा पर्यटन उद्योगको महत्त्व सूचीबद्ध गर्नुहोस्। यहाँ नेपालमा पर्यटन उद्योगको महत्त्व मैले लेखिदिएछु, तपाईँहरू लेख्नुहोला। प्रश्न नम्बर 4, नेपालमा पर्यटन क्षेत्रका के कस्ता समस्याहरू रहेका छन्, ती समस्या समाधानका उपाय लेख्नुहोस्। यहाँ अब समस्या यहाँनिर छ, समाधान यहाँनिर छ, मैले लेखिदिएको छु, तपाईँहरू सार्नुहोला। 5 नम्बर प्रश्न, पर्यटन व्यवसाय रोजगार प्रवर्धनको प्रमुख आधार, यस भनाइले पुष्टि गर्नुहोस्। यसलाई व्याख्या गरिदिएको छु मैले यहाँ, तपाईँहरू सार्नुहोला। 6 नम्बर प्रश्न, नेपालमा पर्यटन उद्योगका के कस्ता सम्भावना छन् उल्लेख गर्नुहोस्। यसको पनि उत्तर यहाँनिर छ, लेख्नुहोला। पाठ 4 वैदेशिक व्यापार, यसको क्रियाकलाप 1 यहाँ गरेको छु, तपाईँहरू यसै अनुसार गर्नुहोला। क्रियाकलाप 2 यहाँनिर छ, यसलाई पनि तपाईँहरू गर्न सक्नुहुनेछ। अभ्यासको पहिलो प्रश्न, व्यापारको परिचय दिनुहोस्। व्यापार भन्नाले लाभ कमाउने उद्देश्यले वस्तु तथा सेवाहरूको किनबेच गर्ने क्रियालाई बुझिन्छ। यो दुई प्रकारको हुन्छ, एउटा आन्तरिक व्यापार र एउटा वैदेशिक व्यापार। अब प्रश्न नम्बर 2, आन्तरिक व्यापार र वैदेशिक व्यापार बीच भिन्नता चाहिँ छुट्याउनुहोस्। त आन्तरिक व्यापार यहाँनिर छ, वैदेशिक व्यापार यहाँनिर छ, अलग अलग लेखिदिएछु। प्रश्न नम्बर 3, नेपालमा वैदेशिक व्यापारको महत्त्व उल्लेख गर्नुहोस्। यसको महत्त्व यहाँ मैले लेखिदिएछु। 4 नम्बर प्रश्न, नेपालले वैदेशिक व्यापारमा के के समस्याहरू भोग्नु परेको छ, सूची तयार पार्नुहोस्। यहाँ मैले चाहिँ के के समस्या भोग्नु परेछ भने चाहिँ आयात निर्भरता, समुद्र नभएको, उच्च यातायात खर्च, गुणस्तरीय उत्पादनको अभाव। प्रश्न नम्बर 5, स्वदेशी उत्पादन वृद्धि गरी के के गर्न सकिन्छ? यसको उत्तर मैले यहाँ लेखिदिएछु, तपाईँहरू पढेर लेख्नुहोला। पाठ 5, वैदेशिक रोजगारी अभ्यास। यसको प्रश्न नम्बर 1, वैदेशिक रोजगार भनेको के हो? वैदेशिक रोजगार भनेको आफ्नो देश छाडेर अर्को देशमा गएर पैसा कमाउने उद्देश्यले काम गर्नु हो। जस्तै नेपाली युवाहरू मलेसिया, कतार, साउदी अरब जस्ता देशहरूमा जाने गर्छन्। 2 नम्बर प्रश्न, वैदेशिक रोजगारीको महत्त्व उल्लेख गर्नुहोस्। वैदेशिक रोजगारीको महत्त्व निम्नलिखित छ। एउटा त रेमिटान्स आउँछ, दोस्रो रोजगारी पाइन्छ र प्रविधि र कौशल पनि उपयोग हुन्छ। प्रश्न नम्बर 3, वैदेशिक रोजगारीको प्रभाव समावेश गरी संवाद तयार गर्नुहोस्। मैले यहाँ संवाद चाहिँ तयार गरिदिएछु, लेख्नुहोला। प्रश्न नम्बर 4, वैदेशिक रोजगारी नेपालका लागि चुनौतीपूर्ण छ, आफ्ना तर्कसहित पुष्टि गर्नुहोस्। मैले यहाँ लेखिदिएछु, तपाईँहरू यस्तै लेख्नुहोला। प्रश्न नम्बर 5, वैदेशिक रोजगारीमा नेपालका लागि के कस्ता अवसरहरू छन् त? विभिन्न अवसरहरू छ। आर्थिक सहयोग मिल्छ र बेरोजगारी कमी हुन्छ, कौशलको विकास हुन्छ, हैन। प्रश्न नम्बर 6, वैदेशिक रोजगार विभागलाई लेख्ने चिठीको नमुना तयार गर्नुहोस्। मैले यहाँ एउटा चिठी लेखिदिएछु, यही नमुना अनुसार तपाईँहरू चिठी लेख्न सक्नुहुन्छ। यदि भिडियो राम्रो लागेको छ भने लाइक अवश्य गरिदिनु होला र आफ्नो साथीहरूमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला। कोही नयाँ साथीभाइहरू भने यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिचिदिनु होला। हस्, धन्यवाद। नेक्स्ट पार्टमा फेरि भेटौँला।